संसद भवनभित्र चाहिँ जेनजीका प्रदर्शनरत युवाहरू संसद भवन छिरेका छन्।
लाइक करो, फलो करो।
किनभने हामी सबैको एउटै एजेन्डा के हो भने हामी नेपाली हो। त्यसकारणले गर्दाखेरि यहाँ कुनै भातृ सङ्गठनको छैन। तपाईँले पनि व्यक्ति नसोच्नु, यो तपाईँ सबैको, तपाईँ गरेको भने तपाईँहरूले गरेको हो यो। तपाईँहरूले आन्दोलन तपाईँहरूको हुन्छ यो। त्यसैले लेडिजहरू बहिनीहरू कृपया स्टेजमा आइदिनु होला है।
प्रचण्डका विरुद्ध या कुनै नेताका विरुद्ध होइन, यो हाम्रो भ्रष्टाचारको विरुद्ध हो। आज हामी तपाईँहरूलाई म के भन्न चाहन्छु भने आज केपी ओलीका पनि सन्तान कोही भ्रष्टाचार नगरेको हुँदा हुन्, कोही तपाईँ हामी जस्तै मान्छेहरू हुँदा हुन्, तर आज ऊ एउटा कुरा, अर्को कुरा भन्दैन। तपाईँहरूको कुरामा म समर्थन जनाउन चाहन्छु। तपाईँहरूलाई म के भन्न चाहन्छु भने यहाँ सुनिदिनुहोस् है सरहरू, हेलो ब्रदर, यता सुनिदिनुहोस् है। यदि हामी अराजक हुनु हुँदैन, हाम्रो आन्दोलन यो हाम्रो अधिकार हो, यो हाम्रो मौलिक हक हो, यो हाम्रो संविधानले दिएको हाम्रो अधिकार पनि हो। त्यस कारणले गर्दाखेरि हाम्रो अधिकारको सशक्त प्रयोग गर्नुपर्छ। अराजक कुनै कसैलाई हुर्दङ्गा गरेर होइन, यसलाई शान्तिपूर्ण तरिकाले हामी आन्दोलन गर्नुपर्छ। आज मात्र होइन, भोलि हामी कल्चरल प्रोग्राम गर्छौँ, त्यसपछि हामी मार्च पास गर्छौँ, त्यसपछि जबसम्म हाम्रो यो आन्दोलनको माग पुरा हुँदैन, सातै प्रदेश, 77 जिल्ला, सम्पूर्ण पालिकामा हामीले यो आन्दोलन चर्काउँछौँ। म आज तपाईँलाई यहीँबाट, तर तपाईँहरू अर्को कुरा तपाईँले एउटा के कुरा नसोच्नुहोस् भने यो हामी नेपाल अथवा कुनै म अनिलको मात्र होइन, यो हामी सम्पूर्ण नेपालीहरूको सम्पूर्ण जेनजी समूहको कार्यक्रम हो। यो तपाईँहरू सम्पूर्ण यसको आयोजक हो। म भन्दा बढी तपाईँहरू यसको आयोजक। आज तपाईँहरू नभइदिएको भए यो हाम्रो कार्यक्रम यति भव्य र सभ्य हुनेवाला थिएन। म यो कुरामा पनि तपाईँलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद।